ल अब अर्को कमरेड प्रचण्डको तर्फबाट है त। मैले हिजो मात्रै भेटेको, मैले भारतमा गएर समेत मलाई उडाइस भनेर मार्न बेर छैन। म त बडो भावुक। त्यहाँमाथि दिल्लीलाई सन्देश दिनुपर्दा, युवाहरूलाई सन्देश दिनुपर्दा कति भावुक हुनुभयो होला, मलाई पो थाहा छ त त्यो त। मैले सर्वप्रथम तपाईँ दिल्ली जान्छु भन्दा नि म बडो भावुक भइसकेँ। अब हामी जानुपर्ने ठाउँमा तपाईँ कताबाट जान थाल्नुभयो? त्यहाँ पनि सिए पढ्ने विद्यार्थीहरूले अध्ययन गरेर समय बाँकी राखेर कार्यक्रम गर्दैछन् भन्दा म बडो भावुक भएको अवस्था छ। जहाँसम्म शुभकामनाको कुरा छ, म के भन्छु भने यो देशको सङ्क्रमणकालीन अवस्थामा र देशमा अहिले बडो गम्भीर हुनुपर्ने अवस्थामा तपाईँ युवाहरूको बडो खाँचो छ। अब मेरो छोरोले त सिए पढेन, बिहा गर्नुतिर लाग्यो, तर तपाईँ सिए पढ्ने सबै स्टुडेन्टहरूमा मेरो शुभकामना छ। र मलाई के दुःख लाग्यो भने यति स्टुडेन्ट बाहिर गएका थिएनन्, यी ताचलतिर सरकारी क्याम्पसमा पढेका थिए र हाम्रो पार्टीमा लागेका थिए भने अस्तिको 3 दिनको आम हडताल हामीले फिर्ता लिनु पर्दैन थियो। त्यसैले यसरी विद्यार्थी बाहिरिनु भनेको हामी बन्दमा सफल नहुनु हो। चाँडोभन्दा चाँडो फर्कनुहोस्, देशमा युगान्तकारी परिवर्तनका निम्ति आन्दोलन गर्नु जरुरी छ। धन्यवाद। अब डाक्टर बाबुराम भट्टराई है, अब उहाँ त झन् यहाँको चाहिँ अब नेहरू विश्वविद्यालयबाट पिएचडी गर्नुभएको डाक्टर साहब, भारतसँग छुट्टै चाहिँ नि उहाँको सम्बन्ध छ भावनात्मक, यताबाट नि फेरि खेद्न आउनुभयो। अनि उहाँलाई मैले अनुरोध गरिसकेपछि अब हेर्नुहोस् त्यति मैले के लागेको भने अब भारतका स्टुडेन्ट भन्ने बित्तिकै म पनि पुरानो भाषा सम्झिन्छु भन्ने मलाई लागिरहेको छ। यहाँसम्म पढाइको कुरा छ, त्यो पनि विद्यार्थीहरूलाई म पनि चिन्दछु, मेरो शुभकामना भनिदिनुहोस्, मेरो अभिवादन छ भनिदिनुहोस्। अब अहिले मूल सङ्कटकालमा छ, उहाँहरूको आवश्यकता छ र संविधान हामी सबै मिलेर बनाउनु पर्छ भन्ने सन्देश पुर्याइदिनुहोस्। र राजनीति मात्रै सफा होइन, राजनीति र बागमती सँगै सफा हुनुपर्छ भन्ने मेरो ठम्याइरहेको छ। त्यसैले म के भन्छु भने यो भारतमा बस्ने स्टुडेन्ट्स भनेका उनीहरू स्टुडेन्ट हुन्, चाँडोभन्दा चाँडो आएर हाम्रो पार्टीमा लाग्नु पर्यो र आन्दोलनलाई एउटा गतिमा पुर्याउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद। शेरबहादुर देउवा आज मुङ्गेरले सिद्ध्यायो भन्दैछन् सबैलाई। पत्रकारजीहरू कता हुन्छ? हाम्रो देवेन्द्र भट्टराईजीको बडो लेख पढ्छु म कान्तिपुरमा, उहाँ आउनु भएको छ कि छैन? कहिलेकाहीँ त यसो जित नेपाल आएको खबर नि जान्थ्यो कि, नेताको मात्रै पछि लाग्नुहुन्छ उहाँ पनि बेला बेला। शेरबहादुर देउवाज्यू,
अब के भन्ने हो, मेरो छोरो पनि त्यहाँनिर पढ्न जान्छु भनेर भनेर अब यही हो नेपाली काङ्ग्रेसको स्थिति भएर यस्तो छ। चाँडोभन्दा चाँडो चाहिँ नि सिएसी ल्याउनु पऱ्यो, फर्काउने नेपाल आउनु पऱ्यो। त्यहाँ बसेर के हुन्छ, चाँडोभन्दा चाँडो आउनु पऱ्यो। म न्यु इयरको शुभकामना दिन चाहन्छु। सबैले चाहिँ राम्रो गर्नुपर्छ र यदि चाहिँ नि पार्टीको सदस्यहरूले ल्याएन भने नेपाली काङ्ग्रेस आबद्ध हुनुपर्छ र नेपाली काङ्ग्रेसमा पनि मेरै समूहमा भएकोलाई सुशीलको पछि लागेर केही पनि हुनेवाला छैन। अबको पार्टी भनेको शेरबहादुरले हाँक्छ भनेको सबैलाई शुभकामना छ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। धेरै नभनौँ, धन्यवाद छ।
केपी ओली, मैले म दिल्ली जाँदैछु हजुर, के छ शुभकामना भनेको? ए के छ?